आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, अहिले हामी कालिका भगवती मन्दिर क्षेत्रमै रहिरहेका छौँ। कालिका भगवती मन्दिरको मुख्य प्रवेशद्वार अगाडि रहेको कालिका पिकनिक स्पट परिसरमा हामीहरू रहिरहेका छौँ र आज हामीले बागलुङमा रहेको मानव सेवा आश्रममा आश्रित रहनुभएका बुबा मुमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई कालिका भगवती मन्दिरको अवलोकनका निम्ति निम्ता दिएका थियौँ र उहाँहरू अहिले कालिका भगवती मन्दिरमा आउनुभएको थियो। अहिले दिउँसो 1 बजे, आज दिउँसो 1 बजे उहाँहरूले कालिका भगवती मन्दिरमा पूजा गर्नुभयो, मन्दिर क्षेत्रको अवलोकन गर्नुभयो। तत्पश्चात अहिले यो पिकनिक स्पटमा हामीले उहाँहरूलाई भजन कीर्तनमा सरिक गराएका छौँ। भजन कीर्तनमा हामीले उहाँहरूलाई करिब 1 घन्टा सरिक गराउनेछौँ र तत्पश्चात हामीले प्रसाद ग्रहण पछिपछि हामीहरू फेरि उहाँहरूलाई उहाँहरूको निवास स्थान बागलुङको मानव सेवा आश्रममा लैजानेछौँ र उहाँहरू सदा चाहिँ आफ्नो आश्रममा रहनुहुनेछ। अहिले कालिका भगवती गुठीको भजन टिमले उहाँहरूलाई स्वागत गरिरहेको छ र उहाँहरूलाई यो मन्दिर क्षेत्रको अवलोकन गराउने एउटा सामान्य प्रयास, सामान्य काम चाहिँ आज हामीले गरिरहेका छौँ। करिब 40देखि 45को सङ्ख्यामा सायद बागलुङको मानव सेवा आश्रममा उहाँहरूले सेवा दिइरहनु भएको छ। विभिन्न ठाउँबाट अप्ठ्यारोमा परिरहनुभएका व्यक्तित्वहरू, सडकमा भेटिनुभएका व्यक्तित्वहरूलाई उहाँहरूले आश्रय दिइराख्नु भएको छ। मानवीय क्षेत्रमा अत्यन्तै उदाहरणीय कार्यहरू मानव सेवा आश्रममा भइआएको हामीले देख्न सक्छौँ र कालिका भगवती गुठीले उहाँहरूलाई सक्नेसम्मको सहयोग गर्ने किसिमले हामीले कामहरू अगाडि बढाएका छौँ। मानवीय सेवामा कालिका भगवती गुठीले पनि सहयोग गर्नेछ। केही सहयोगहरू हामीले विगतदेखि अगाडि पनि बढाइरहेका छौँ। अहिले मानव सेवा आश्रममा रहनुभएका बहिनीहरू, दिदीहरू र स्वयंसेवकहरू भजन कीर्तनमा सरिक हुनुहुन्छ। हामी अहिले कालिका भगवती मन्दिरको मुख्य प्रवेशद्वार परिसरमा रहेको यो कालिका पिकनिक स्पटमा रहिरहेका छौँ।
सबैले बोलौँ बागलुङ कालिका माताको।
जय हो बागलुङ कालिका।
हेर फेरि पनि रक्त बीज मर्यो भनी जब खबर पायो, अब आफै जान्छु भनी पापी खलायो। देवीलाई सामनेदेखि गाली गर्दै भन्छ, कालीकाले हुङ्कार गर्दा धनु समाइहाल्छ। हेर हेर बागलुङ काली दानव धम्कियो, दानव धम्कियो, निशुम्भ र चण्डिकाको युद्ध चम्कियो।
अहिले हामी देख्न सक्छौँ कालिका भगवती मन्दिरका कर्मचारीहरू, उहाँहरूले मानव सेवा आश्रममा रहनुभएका बुबा मुवा दाजुभाइहरूको लागि प्रसाद ग्रहणको व्यवस्था मिलाउनु भएको छ र उहाँहरू बिहानैदेखि खटिराख्नु भएको छ।
देवीलाई फेरि प्रहार गर्यो, देवी हान्न सिंहमाथि उभिएर चढ्यो। सिंहले नि खललाई चिथोरेर फाल्यो, सिंहले नि खललाई चिथोरेर फाल्यो, घिसारेर पापीलाई टाँगा मुनि हाल्यो।
हेर मेरै हेर नाच।
कोटि नमस्कार, कोटि नमस्कार बागलुङ काले
यताबाट उताबाट उताबाट।
हेर हेर फेरि पनि फेरि उठी देवीलाई बाण वर्षा गर्यो, फेरि उठी देवीलाई बाण वर्षा गर्यो। चण्डिकाको हुङ्कारले सबै भुइँमा झर्यो। फेरि अर्को शक्ति समाई हान्यो चण्डिकालाई, फेरि अर्को शक्ति समाई हान्यो चण्डिकालाई। भवानीले काटिदिइन् आफ्नो शक्ति समाई। पर्खी दानव, पर्खी दानव, तेरो दिन आउँदैछ।
कालिका माई भगवतीको
जय हो।
हेर हेर फेरि पनि चण्डिकाले त्रिशूल हानी थला पारिदिइन्, चण्डिकाले त्रिशूल हानी थला पारिदिइन्। फेरि अर्को दानव निस्को त्यसको परान लिइन्। फेरि उठी आयो खल चण्डिकाको पास, फेरि उठी आयो खल चण्डिकाको पास। दुर्गाजीले पनि लिइन् त्यही त्यसको सास। हेर हेर बागलुङ काली धार टार्नु भो, भार टार्नु भो, निशुम्भलाई मारेर भार टार्नु। हेर हेर फेरि पनि के राम्रो वन त्यो थियो म भनु के, जात जातका फुलहरू फुल्थे रुखमा र बोटहरूमा, त्यसको बयान के गरौँ। फुल फुलका पनि वृक्ष धेर तै थिए, उसमाथि पन्छी बसी चु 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 गरी बोल्दथे अति मिठो आवाज स्वर खुब कसी। चु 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 गरी बोल्दथे अति मिठो आवाज स्वर खुब कसी। हेर हेर श्रीमन्नारायण हावा सरर हावा सरर, वन वृक्ष भित्रैदेखि मन।
एक गिलास चिया दिनु न फेरि उनलाई।
हेर हेर फेरि पनि एकाको कुल सावधान मनले एउटा कुरा सुन यता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका। कोही छन् पानी दिने नगर्दिकन नै, कोही गर्जने मात्र छन्। जो जो पर्छ अगाडि त्यससित नरो जानेछ व्यर्थै वचन। जो जो पर्छ अगाडि त्यससित नरो जानेछ व्यर्थै वचन। हेर हेर कति राम्रो होला मेघ आकाशका, मेघ आकाशका झर पानी भूमिमा। सबैले भनौँ विश्व स्वरूपा माईको
जय हो।
हेर हेर फेरि पनि सङ्गत नै बढिया भनेर भगवान भन्छन् जान्नेहरू। सङ्गत पाई अधम पनि तरी गए भन्ने कुरा क्या गरौँ। सज्जनका सँग भेट गर्नु बढिया तिनका सगैमा अनि मैत्री हुनु बहुत असल भनी बडा भन्छन् ती जान्ने पनि। मैत्री हुनु बहुत असल भनी बडा भन्छन् ती जान्ने पनि। हेर हेर बागलुङ काली, हे काली कालाई माला, काली कालाई माला, गङ्गाजीलाई तोरण।
दिनु है प्रसाद।
हेर हेर, अब अन्तिम अन्तिम। सच्चिदानन्द रूपाय विश्वपत्तादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। हेर हेर श्रीमन्नारायण श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
सर, अघि के आमालाई 2000 दिनुभएको थियो नि त भक्तजनहरूले। पैसा कहाँ हरायो? पोकोमा राखेर हराएर, अहिलेको 2000 हराएर के दिनुपर्छ भनेर मलाई।
तुलसी तेलको दाम हामीलाई पनि वैकुण्ठ लैजाऊ।
प्रसाद दिन सुरु गरौँ। उनीहरूबाट दिन सुरु गरौँ। प्रसाद सुरु गरौँ है। प्रसाद होइन, ल। जय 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 हो।
हुने छैन भेट, हुनेमा छैन भेट, यसै मरि गए त।
झन् भाँडिसक्यो फेरि, त्यही भएर हुँ लैदिनु ल, हुँ लैदिनु, हुँ बुढो बुढो उहाँहरूलाई प्राथमिकतामा दिनु, थपी थपी दिनु है।
बरु दुई तिनजना लैदिनु।
दुई तिनजनाले लैदिनु,
हजुर। ए हस्,
त्यहीँ आउँछ, त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नुहोस्, त्यहीँ बस्नु। ए तरकारी ल्याइदिनु त, तरकारी थपिदिनु त उहाँलाई, बस्नुहोस्, ल्याइदिनु,
तरकारी चाहियो।
दुवैजनालाई राखिदिनु। दाइ दाइ दिदी हुँ बस्नुहोस्, हुँ आउँछ नि, हुँ आउँछ।
आउनुभयो, आइहाल्नु भयो
महेन्द्र हुँ ल्याइदिउ, उहाँ हुँ आउनुहुन्छ क्या, हुँ ल्याइदिउ, एकै ठाउँ बसेर खानु पनि सबै।
उतै बस्ने उतै।
दुईजनाले फटाफट खानु। बहिनी बहिनी हुँ बस्नु, हुँ आउँछ, हुँ आउँछ, बस्नु, हुँ ल्याइदिनु, हुँ। उता भजन भइरहेछ, खालि हुन्छ कि उतै ल्याइदिनु हुँ। म्याम सबैले उतै ल्याइदिनु न।
केटी सबैजना उतै बसेर खानु।
बहिनी तपाईँ नि यहीँ बस्नुहोस्, बहिनीलाई नि हेराइदिनु न, यहीँ बस्नुहोस् न तपाईँ नि, बस्नु, उहाँलाई पनि सहयोग गर्नु भयो सर।
साइला आऊ, खाना आऊ।
बहिनी उहाँ बहिनीलाई ए
लिनु, हजुरहरूले पनि लियो हुन्छ, लिनु क्या, होइन लिनु क्या, केही फरक।
जय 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 जय
विनायक भगवानको, देवता परमात्माको, पशुपतिनाथको, माताको, माताको, सनातन हिन्दू धर्मको,
जय हो जय जय।
स्कुलको।
आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, आज हामीले मानव सेवा आश्रम बागलुङमा रहनुभएका आदरणीय बुबा मुमा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई कालिका भगवती मन्दिर क्षेत्रको अवलोकन गराउने प्रयासमा हामीहरू थियौँ र यसै क्रममा उहाँहरूले आज दिउँसो कालिका भगवती मन्दिरको अवलोकन गर्नुभयो, मन्दिर क्षेत्रको अवलोकन गर्नुभयो र अहिले कालिका पिकनिक स्पटमा भजन कीर्तनमा पनि सहभागी हुनुभयो। भजन कीर्तनमा सहभागिताको निम्ति म बागलुङ कालिका सत्सङ्ग तथा भजन कीर्तन समितिका पदाधिकारी सदस्यहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अहिले आश्रममा रहनुभएका बुबा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र आश्रमका स्वयंसेवकहरूले प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको छ र करिब 15 मिनटपछि आजको कार्यक्रम यहीँ अन्त्य हुनेछ र त्यस पश्चात आश्रममा रहनुभएका बुबा मुवा, दाजुभाइ तथा दिदीबहिनीहरू आश्रममा जानुहुनेछ र कालिका भगवती मन्दिरले अब हरेक एक एक महिनामा आश्रममै गएर उहाँहरूलाई भजन कीर्तनमा सहभागिता गराउने प्रयास गर्नेछ र विगतमा पनि हाम्रो सहभागिता रहेको थियो, यसलाई हामीले नियमित गराउने प्रयास गर्नेछौँ।
लिनु यो त उहाँहरू मात्र हो भजनको।
यस्तो घुम्नु त
यस्तो अगाडि आइदिनु त, कोही अगाडि आइदिनु, अगाडि आइदिनु, धेरै लामो भयो क्या यो। भाँचिन पर्यो होइन? भाँचिन पर्यो क्या। अघि आइदिनु त, यहाँ बस्दा हुन्छ क्या यसमा। अगाडि आइदिनु त।
आशिका
यहाँ अगाडि आइदिनु त। अब अझै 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 अब त
हाम्रो बागलुङ कालिका सत्सङ्ग तथा भजन कीर्तन समितिका पदाधिकारीहरू।
आयो भोलि आउने।
अरू थप्ने ल्याइदिनु न, थप्ने लिएर आउनु त उहाँहरूलाई।
होइन, उहाँलाई त जति
होइन, एउटा तरकारी एउटा ऊ चाहिँ थप्ने लैजानु त, दुई ठाउँमा दुईजनाले थप्ने लैजानु न। सुजी छुट्टै तरकारी छुट्टै लैजानु न थप्नलाई। सम्पूर्ण भक्तजन एवं दर्शनार्थी महानुभावहरू, अहिले हामी कालिका भगवती गुठीको पेजमा रहिरहेका छौँ। कालिका भगवती मन्दिरसँग सम्बन्धित भिडियोहरू, लाइभहरू तथा अन्य गतिविधिहरू यहाँहरूले हेर्न चाहनुहुन्छ भने कालिका भगवती टेम्पल लेखेको यो कालिका भगवती गुठी व्यवस्थापन समितिको लोगो रहेको यो पेजलाई लाइक गरेर हाम्रा गतिविधिहरू यहाँले हेर्न सक्नुहुनेछ। हाम्रो साथमा रहनुभएकोमा यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। श्री कालिका देवीले हामी सबैको कल्याण गरून्। स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको निरन्तर सुख, शान्ति र समृद्धिको लागि हामी कामना गरिरहेका छौँ। सम्पूर्ण नेपालीहरूको जय होस्, समस्त मानव जातिको जय होस्, विश्वमा रहेका समस्त प्राणीहरू सुख शान्तिले बाँच्न पाउन्, हामी यही कामना गर्दछौँ। धेरै धेरै धन्यवाद। जय बागलुङ कालिका।